नमस्कार दर्शकबिन, केपी ओली र प्रचण्ड संसदमै भिड्ने तयारीमा छन्। त्यस्तै कुलमान घिसिङ र हितेन्द्रदेव शाक्य दुवैजना सर्वोच्च अदालत गएका छन्। आज हामी मुख्यतया यिनै दुईवटा विषयको चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। दर्शकबिन, प्रारम्भ गरौँ ओली प्रचण्ड भिडन्तको तयारीको प्रसङ्गबाट। हिजोको संसद बैठक कुलमान घिसिङलाई सरकारले किन हटाएको हो, त्यसको चित्त बुझ्दो जवाफ संसदको रोस्टममै उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले दिनु पर्यो भन्ने माग प्रतिपक्षी दलहरूको थियो। र केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली संसदमा उभिएर यदि यो प्रश्नको चित्त बुझ्दो जवाफ दिएनन् भने संसद बैठक स्थगित गर्ने र संसदको अवरोध नहटाउने, त्यो बेलासम्म नहटाउने जुन बेलासम्म केपी शर्मा ओलीको चित्त बुझ्दो जवाफ आउँदैन भनेर प्रतिपक्षी दलहरूले अडान राखे। त्यसमा सबैभन्दा चर्को आवाज थियो नेकपा माओवादी केन्द्रको। हामीले संसद बैठक स्थगित भइसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया लिएका थियौँ। हामीले सोधेका थियौँ, अध्यक्षज्यू, संसदको यो अवरोध कहिलेसम्म रहन्छ? प्रचण्डको सिधा जवाफ थियो, जुन बेलासम्म प्रधानमन्त्री केपी शर्मा ओली संसदमा उभिएर इमान्दार कर्मठ कर्मचारीलाई हटाउनुको चित्त बुझ्दो जवाफ दिन सक्दैनन्, दिँदैनन्, त्यो बेलासम्म संसदको अवरोध कायमै रहन्छ। प्रचण्डले के भनेका थिए यहाँहरूले हेरी पनि सक्नुभएको छ, थप अझै यहाँहरूलाई त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
कहिलेसम्म हुन्छ अध्यक्ष, कहिलेसम्म हुन्छ यो अवरोध चाहिँ, यहाँहरूको अवरोध?
अब लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
अध्यक्षज्यू, हजुर आफ्नै बैठकमा हुनुहुन्थ्यो, किन एकाएक चाहिँ नि मन्त्री परिषदको बैठकले यस्तो खालको निर्णय गर्यो?
प्रधानमन्त्रीको प्रतिनिधित्व कुनै मन्त्रीले गर्दा?
अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो।
बोलाइयो,
मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो। त्यसो भए तपाईँले भनेअनुसार
अध्यक्ष ट्र्यापमा परे जस्तो लागिरहेको छ, ट्र्यापमा परे झैँ
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै चाहिँ मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
मन्त्री परिषद
छल गरे।
षड्यन्त्र भयो।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू,
एउटा कुरा।
ट्र्यापमा परे झैँ
अहिले तिनै।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाफ दिएका छन्, तर संसदमा होइन, संसदभन्दा बाहिर। उनले भनेका छन्, कर्मचारीलाई हटाउने, राख्ने, बर्खास्त गर्ने, नियुक्ति गर्ने यो सबै अधिकार सरकारको मातहत रहन्छ। यो सरकारले गर्ने कुरो हो। एकजना कर्मचारीलाई हटाएको विषयमा संसद नै अवरोध गर्नु ठिक होइन र मेरो जवाफ कुलमान घिसिङलाई हटाइयो, त्यही नै मेरो जवाफ हो भनेर उनले जवाफ फर्काएका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो अरे, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
यसमा पनि फेरि मोर्चाबन्दी हुआ। को को भन्नुहुन्छ उहाँहरूले त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसै चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने। यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ, त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गतेभित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ, हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाका हात निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर, ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदमा। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ।
यसको मतलब अब ओली प्रचण्ड फेरि एकपटक भिडन्तको तयारीमा देखिएका छन्। दर्शकवृन्द, संसदभित्र भिडन्तको तयारी छ र संसद बाहिर अदालतमा पनि त्यही किसिमको भिडन्तको तयारी भइराखेको छ। कुलमान घिसिङ आफूमाथि अन्याय भएको भन्दै न्याय गरिपाउँ भनेर न्यायको गुहार गर्दै सर्वोच्च अदालत पुगेका छन् रिट निवेदन बोकेर। र अर्का अहिलेका नवनियुक्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य पनि आफूमाथि विगतमा अन्याय भएको र विगतमा पाउनुपर्ने सेवा सुविधा सबै पाउँ भनेर उनी पनि रिट निवेदन बोकेर सर्वोच्च अदालत गएका छन्। योभन्दा अगाडि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नु अघि हितेन्द्र देव शाक्य कार्यकारी निर्देशक थिए। 77मा उनलाई नियुक्त गरिएको थियो। 77 सालको माघमा उनलाई नियुक्त गरिएको थियो 4 वर्षका लागि र 78 सालको साउनमा उनलाई त्यो बेलाको सरकारले हटाएको थियो र उनको ठाउँमा कुलमान घिसिङलाई कार्यकारी निर्देशकको रूपमा ल्याएको थियो। त्यसपछि हितेन्द्र देव शाक्य अदालत गुहार्न गएका थिए त अदालतमा 32 पटकसम्म उनको मुद्दा पेशीमा चढ्यो, 13 पटकसम्म स्थगित भयो अथवा हेर्न नभ्याइनेमा गयो र यति हुँदाहुँदै उनको 4 वर्षको कार्यावधि सकियो र मुद्दा त्यत्तिकै सामसुम भयो र त्यही अवधिको सेवा सुविधा पाउँ भनेर उनी अदालत गुहार्न गएका छन्। वास्तवमा सेवा सुविधा पाउँ भनेर गएका छन्, तर यसको भित्री रहस्य के हो भने उनी कुलमान घिसिङको एक्लैको मात्र आवाज अदालतमा नसुनियोस् भन्ने चाहन्छन्। यो हिसाबले आफ्नो पक्ष पनि राख्नका निमित्त र कुलमान घिसिङको विषयमा आफ्नो विषय पनि प्रवेश गराउनका निमित्त उनले मुद्दा दायर गरेका छन्। जे होस्, संसदमा पनि भिडन्तको तयारी छ र अदालतमा पनि भिडन्तको तयारी छ। हामीले यो विषयमा संसद बाहिर केही नेताहरूका प्रतिक्रिया लिएका छौँ। अबको क्रममा यहाँहरूलाई हामी नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, रासोपाकी प्रभावशाली नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद सुमना श्रेष्ठ र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अनुभवी नेता अर्जुन नरसिंह केसीका प्रतिक्रियाहरू सुनाउँदैछौँ कुलमान घिसिङको बर्खास्तीको विषयमा र कुलमान घिसिङलाई सरकारले हटाएपछि तातेको राजनीतिका विषयमा।
ऊर्जा मन्त्री आउँछ लोड सेडिङ हुन्छ भन्नुहुन्छ, अनि हाम्रो कुलमान घिसिङजीले लोड सेडिङ हुँदैन भन्नुहुन्छ होइन। त्यो भन्दै गर्दाखेरि यो तपाईँको यो लोड सेडिङ हुन्छ हुँदैन, लोड सेडिङ भयो भने त हेर्नुहोस् धेरै कुरा चल्छ होइन, तर यो लोड सेडिङ हुने मात्रैको कुरा होइन, हाम्रो काम गर्ने संस्कारहरू तपाईँहरू सबैजना जुन ठाउँमा काम गर्नुहुन्छ होइन, तपाईँले आउनुभयो, बाइट लिनुभयो, सबै गर्नुभयो, तपाईँको कार्य सम्पादन मूल्याङ्कन जिरो राखिदियो भने तपाईँलाई यही संस्थामा बसेर यही देशमा बसेर काम गरौँ जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन नि होइन। दुईवटा कुरा हो, एउटा हाम्रो असिमजीको एकदम मार्मिक उहाँले जुन अघि कुरा सुनाउनु भयो, भित्र नै सुनाइराख्नु भएको थियो होइन, उहाँको करियर लिँदा लिँदा भन न असिम त्यो के थियो
यो तपाईँहरू जस्तै सञ्चारकर्मी भएर काम गर्दाखेरि सय सय लिटरको डिजेल, सय सय लिटरको डिजेल टेलिभिजन स्टेसनमा ल्याएर त्यसरी चाहिँ काम गरेको म आफै पनि होइन, डिजेल खोज्न जानु पर्थ्यो एउटा टेलिभिजन चलाउनका लागि। त्यो अवस्थामा यो देशमा बसौँ कि विदेशमा जाउँ भन्ने सम्मको पुग्दाखेरि विदेश जानुपर्छ अब भन्ने डिसिजन लिइसक्दाखेरि कुलमान घिसिङको उहाँको व्यवस्थापकीय क्षमताले गर्दाखेरि यो लोड सेडिङ यहाँ घट्यो र हामी जस्ता मान्छे यो युवाहरू चाहिँ यो देशमा बस्न सफल भएका छौँ। त्यसको म एउटा इक्जाम्पल हो, यहाँ अहिलेसम्म यहाँ बस्न सकेको एउटा उसमा हो। र आज आएर ती मान्छेलाई चाहिँ यसरी लखेट्दाखेरि चाहिँ निकै नै चित्त दुख्ने काम पनि भएको छ क्या। अनि त्यसले गर्दाखेरि यो पछाडि यसका धेरै कुराहरू छन्, अहिले यो देखिएका अगाडि यस्ता छन् र पछाडि यसमा देख्दाखेरि यसमा कमिसनका कुराहरू, 100 करोडका कुराहरू, ठेकापट्टाका कुराहरू, धेरै यसमा कुराहरू आइरहेका छन् होइन। त्यो चाहिँ अब यो मिडियाका साथीहरूले पनि यसमा चाहिँ अलिकति हेर्नुहोला। र यस्तो डिसिजन जुन डिसिजनमा चाहिँ क्याबिनेटकै मान्छेहरूमा फ्र्याक्सन आउँछ, जुन पार्टीकै भित्रका मान्छेहरूको फ्र्याक्सन आउँछ, यस्तो कुराहरूमा चाहिँ डिसिजन नलिनु पर्ने थियो होइन। र उहाँहरूलाई चाहिँ यो डिसिजन भन्दाखेरि पनि जनताको मतलाई चाहिँ एकदमै केही कदर नगरेको होइन।
अवमूल्यन गर्ने,
र उहाँहरूले सिधै पैसा हेरेको, कमिसन हेरेको, सय सय करोडको कमिसन हेरेको, मिसन 84 होइन कमिसन 84 हेरेको स्पष्ट हुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
भनेको यहाँ आफ्नो मान्छे लग्यो भने अझ परिवारवाद यहाँ जोडियो। प्रधानमन्त्री केपी शर्मा ओलीको त सालो पर्ने व्यक्तिलाई अहिले चाहिँ प्राधिकरणभित्र लगेको भन्ने कुरा छ।
त्यो कन्फर्म हो
अब हामी कन्फर्म छैन, तर त्यो कुरा आएको छ, केही न केही जोडिएको छ। त्यो भए पनि जस्तो यहाँ त एमालेको भागमा प्राधिकरण पर्यो र काङ्ग्रेसको भागमा गभर्नर पर्यो कि यहाँ भागभण्डाले बिग्रेको हो नि त देश, होइन? मान्यज्यू, सुमना मान्यज्यू, यसलाई अलिकति थोरै पस्टाइदिनु।
होइन? एउटा चाहिँ नि मलाई चाहिँ थाहा छैन होइन, यो नयाँ इडी एमडी चाहिँ नि यो सालो पर्छ भनेर सुनिएको छ, तर त्यो हो कि होइन मलाई थाहा छैन। सबै शाक्य चाहिँ नि ओलीजीको के भन्छ यो भतिज सालो पर्दैन भनेर पनि त्यो पनि हामीले ख्याल गर्नुपर्छ होइन। यो नयाँ आएको व्यक्तिलाई भन्दा पनि अहिलेको हामीले दुईवटा कुरा सोचौँ होइन, जो मान्छेले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नै पर्छ, त्यो चरित्र हुनै पर्छ जताततै, त्योबाट त हामी निस्किनुपर्छ, त्यो संस्कार पनि हो। र यो सरकार चलाउने भनेको यो इम्प्लिमेन्ट मात्रै होइन कि आदर्श नागरिक कसरी बन्ने, हामीले समाज कसरी बनाउने, हाम्रो समाजको मूल्य मान्यता के हो त्यो पनि देखाउने हो नि त होइन नयाँ जेनेरेसनलाई। त्यो अभिभावक तपाईँ आफै सोच्नु, तपाईँ दिनभर काम गरेर गएर घरमा तपाईँको बुवा आमाले तपाईँलाई बेसरी गाली गर्यो, हेला गर्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ? प्रधानमन्त्री भनेको यो देशको अभिभावकत्व ग्रहण गरेर काम गर्नुपर्ने मान्छेले एउटा एनइएको एमडीसँग रिस साटेर उहाँले लोड सेडिङ हटाएको होइन, यो मन्त्रीलाई के भएको, भारतलाई धन्यवाद दिनुपर्छ अरे। त्यस भए त उहाँले लगाएको ढाका टोपी पनि भारतको त्यो सिओ त नेपालमा बन्दैन नि, उहाँलाई धन्यवाद दिनुपर्ने। उहाँले जहिले उठेर के दक्षिणतर्फ बसेर तोम शरणम गरेर सदन आउने त होइन होला नि होइन।
पेनिसिलिन बनाएको त इन्डियाले पनि होइन, हामी अब सबैलाई गर्ने आफ्नो स्वाभिमान जस्तो कुरालाई उहाँले यस्तो हलुका अनुसार यो सदनमा बोलेका छन्। यस्ता मन्त्रीप्रति त के भन्ने होइन, आश पनि केही छैन। मलाई त फट्याइको एक नम्बरमा यो के भन्छ मन्त्री परिषद लाग्छ होइन। तर जनताको भावनालाई कस्तो मूल्याङ्कन गरेको मैले जब कुलमान घिसिङ भन्ने पात्र चिने त्यति बेला मलाई यो को मन्त्री केही थाहा थिएन। लोड सेडिङ थियो, लोड सेडिङ हटाउने मान्छे यो हो भनेर मात्रै थाहा थियो। त्यस्तो रेस्पेक्ट गर्ने मान्छेलाई जुन तरिकाले अहिले यो सरकारले ट्रिट गरेको छ त्यो चाहिँ नि एउटा हेपा प्रविधि, एउटा अरूले राम्रो काम गरेको देख्न नसक्ने होइन, अनि आफूले क्रेडिट पाएन भनेर यो त अब लोड सेडिङ हटाएको भारतलाई धन्यवाद दिनुपर्छ अरे। कहाँबाट आउँछ के यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद? यो नेता बन्न लायकै मान्छेहरू होइनन्। यस्तो तपाईँहरूलाई पनि रिस उठिरहेको होला नि, मलाई त एकदम रिस पनि उठिरहेछ, चित्त पनि दुखिरहेछ। यस्तो गर्नु पाइँदैन होइन। अहिले हिजोदेखि आज म सडकमा किन गएँ, सदनमा जहिले आउँछ सहकारी पीडितहरूको यो भएन, यो अध्यादेशले रिजल्ट दिँदैन, यो त त्यो के भन्छ संसदीय समितिमा काम गरेको सांसद सूर्य थापाले पनि बोलिसक्नुभयो, यसले भएन, यसरी काम गरौँ, यसरी काम गरौँ, भेटेर भन्नौँ, यहाँ भनौँ, तर बाल दिने रहेछ, सुन्दै नसुन्ने रहेछ भनेपछि त सडकमा त जानुपर्छ।
जस्तो यो भन्दै गर्दा जो जो लोकप्रिय व्यक्तिहरू छन्, लोकप्रिय व्यक्तिमाथि नै केपी शर्मा ओली र उहाँको सरकार यसरी लाग्नु भनेको त नमजाको देखियो नि होइन?
अब यो किन लाग्नु भयो भन्ने कुरामा चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ मलाई क्या। यो यत्तिकै त लागेको त होइन होला नि त, योभन्दा पहिला पनि लाग्नु भएको छ। किनभने उहाँको स्वार्थ नमानिदिने हो नि त। स्वार्थ मानिदिएको भए त यो यति विवाद हुँदैन थियो होला नि त। स्वार्थ अनुसार एउटा राष्ट्रसेवकले आफू राष्ट्रलाई प्राथमिकतामा राखेर काम गर्ने होला। काम गरेपछि रिजल्ट पनि आइरहेको छ। हिजो उहाँलाई निकाल्दाखेरि पनि चेपाङ बस्तीमा उहाँ बत्ती बालिराख्नु भएको थियो होइन। अनि त्यस्तो मान्छेलाई चाहिँ अनि निकालेर चाहिँ आफ्नो चाहिँ उद्देश्य पूर्ति गर्न चाहिँ अलिकति ठिक देखिएन। र यो जुन अवस्थामा अहिले जर्जर अवस्थामा छ, अहिले गणतन्त्र र राजावादीको एउटा त्यो आम्ने सामने हुने जुन अवस्था छ, यो बेलामा त मलाई त यो सरकारले नै मलजल गरे जस्तो पनि लाग्छ क्या। यो चिजमा चाहिँ त्यो जति चाहिँ निराशा जति जनतामा अझ बढाइदिउँ, अझ बढाइदिएपछि त एउटा त्यो हुन्छ होइन।
मार्शल ल लाउने हिसाबले
त्यसले गर्दाखेरि चाहिँ यो जानी जानिकन चाहिँ यो चाहिँ गरिरहेको जस्तो लाग्छ क्या। त्यो डिससेटिस्फ्याक्सनका हामी युवाहरूलाई त एउटा त्यो डिससेटिस्फ्याक्सन त छँदैछ, त्यो चाहिँ एउटा कहीँ न कहीँ त भ्याकुम भएर जम्मा भइरहेछ नि। त्यसलाई निकाल्नको लागि चाहिँ यस्तै यस्तै गरेर गर्ने, बालेनलाई प्रशासकीय अधिकृत नपठाइदिने
त्यो मात्र होइन कि असिम, कस्तो भन्दाखेरि काम गर्ने मान्छेहरू सबै विदेश जाऊ, विदेश गएर मरिमेटी काम गर, रेमिटेन्स पठाऊ, त्यो रेमिटेन्सको भरमा चाहिँ नि उहाँहरूले मोज मजा गर्ने, तर प्रश्न सोध्ने चाहिँ नि कोही नहोस् भनेर त्यो हेतुले गरेको जस्तो पनि लाग्छ मलाई त।
होइन। एउटाबाट अर्को भयो, 84मा मिसन 84 गऱ्यो, कमिसन 84, 100 करोड यता ऊर्जाबाट, 40 करोड गभर्नरबाट होइन, अनि त्यो जम्मा गरेर अनि मिसन 84।
जस्तो नि कुलमान घिसिङलाई हटाउने कुरा त गलत भयो, ठिक छ, एकातिर छ होइन। जस्तो अर्को व्यक्ति जो नियुक्त गरिएको छ उहाँ आएपछि सबै कुरा सकिन्छ, फेरि मुलुक लोड सेडिङतिरै जान्छ भन्न अहिले नै ग्यारेन्टी दिनुपर्ने स्थिति त बनिसकेको छैन नि त।
होइन, ग्यारेन्टी त हामीले बोल्नै पर्दैन, यो त ऊर्जा मन्त्री आफैले सदनमा आएर बोलेको कुरा हो, लोड सेडिङ हुन्छ भनेर। उहाँलाई सोध्नुपर्ने प्रश्न हो, तपाईँको प्लान चाहिँ नि के हो त लोड सेडिङ गर्न नहुने भन्ने? यो सदनमा उहाँले रोस्टमबाट भनेको कुरा हो, राष्ट्रसभामा गएर बोलेको कुरा हो, शून्य समयमा उठेको प्रश्न हो, यो हामीले उठाएको प्रश्न होइन। अब पनि लोड सेडिङ भयो भने चाहिँ नि सरकार खबरदार, जे पनि चल्छ।
प्रमुख प्रतिपक्षी दलले, त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने जुन बेलासम्म प्रधानमन्त्री सदनमा उभिएर जवाफ दिनुहुन्न त्यो बेलासम्म यो संसद बैठक चल्दैन भनेर उहाँले अडान लिनुभएको छ।
हजुर,
प्रधानमन्त्री कहिले जवाफ दिनुहुन्छ यो विषयमा संसदमा?
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ, अगाडि बढ्न दिन चाहिरहनु भएको छैन। संसदले सम्पादन गर्नुपर्ने कयौँ महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरूलाई अगाडि बढ्न नदिनका लागि दुराशययुक्त ढङ्गबाट हामी प्रतिस्थापन विधेयक लगायत राष्ट्रिय सभाबाट पारित गर्ने तहमा छौँ, चरणमा छौँ, त्यसलाई अवरोध सिर्जना गर्ने, मनसायका साथ एउटा व्यक्तिलाई बोकेर, एउटा अमुक कोही कर्मचारीलाई बोकेर सरकारले आवश्यकता ठान्दा नियुक्ति पनि गर्न सक्छ, कारवाही पनि गर्न सक्छ, पदोन्नति पनि गर्न सक्छ। यो सामान्य प्रक्रिया र त्यसलाई जोडेर हाउसमा जे विषय उठाइयो र सामान्य प्रधानमन्त्रीज्यू आएर जवाफ दिनुपर्छ भन्नुभयो, यो कुरा असम्भव कुरा हो, सुहाउने कुरा होइन, यो बेठिक कुरा हो। र जहाँसम्म प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले सुन्ने कि नसुन्ने भन्दा सुन्छ। सरकारले जवाफै दिनु पर्दाखेरि पनि भोलिका आगामी दिनका बैठकहरूमा प्रमुख प्रतिपक्षले उठाएका माग मुद्दा के हुन् उनका कुरा भए, तर विषयलाई जवाफ दिनुपर्छ भन्ने यदि ठान्नुहुन्छ भने सरकारको तर्फबाट जवाफ दिने काम हुन्छ। कसले आएर दिनुहुन्छ भन्ने कुरा विभागीय मन्त्रीले दिनुहोला, अरू कोही मन्त्रीले देलान्, त्यो सरकारको कुरा हो। तर फलानु व्यक्ति नभइकन, फलानु व्यक्ति उपस्थित नभइकन हामी बैठक चल्न दिँदैनौँ भन्ने कुरा यो अर्घेलाई कुरा हो। पार्लियामेन्ट्री प्रोसेसलाई गतिरोध कायम गर्ने उहाँहरूको मनसाय हो, दुराशय हो। त्यसले गर्दा म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, सरकारले गर्ने कयौँ निर्णयहरू कतिपय कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। सरकारले निर्णय गरिसक्यो, कोही व्यक्ति नियुक्ति भएर पनि आइसक्नुभयो, त्यसकारण नियुक्ति भएर आएका का पक्षमा पनि मान्छेहरू छन्, मतहरू छन्। त्यस कारणले गर्दा कानुन बमोजिम भएका निर्णयहरूलाई संसदमा यस हिसाबले आन्दोलनको विषय बनाउनु हुँदैन। यदि कोही व्यक्तिलाई अन्याय भएको छ भने कानुन बमोजिम न्यायको अपिल गर्नका लागि अदालतको ढोका घचघच्याउनका लागि त्यो खुला छ। त्यस कारणले गर्दा यो विषयमा एउटा कर्मचारीको विषयमा भएका निर्णयका बारेमा सम्मान्य प्रधानमन्त्रीलाई हाउसमा तानेर जवाफ दिन लगायौँ भन्ने त्यो विजय वा जितको महसुस गर्ने गरी गलत नजिर विकास गर्ने कुरा त्यो सम्भावनै छैन, त्यो असम्भव कुरा हो। त्यसले गर्दा सरकारको तर्फबाट फेरि सुन्छ कि सुन्दैन भन्दा सरकारका कोही प्रतिनिधिले आएर यो विषयहरूमा हाउसमा संसदमा उठेका कुराहरूलाई सम्बोधन गर्न पर्छ। त्यो कुराको वातावरण फेरि हामी पनि बनाउँछौँ। तर प्रधानमन्त्री जसरी उहाँले माग गर्नुभएको छ यो असम्भव कुरा हो। यो हिसाबले गलत नजिर संसदले बनाउँदैन, हामी त्यो पक्षमा छैनौँ।
तर अवरोध त हटाउनु पर्ला, अवरोध हटाउनका निमित्त जवाफ दिनु पर्यो, आएर जवाफ त दिनु पर्ला नि त सरकारको तर्फबाट, प्रधानमन्त्रीकै जवाफ चाहियो।
ठिक छ, हामीले भन्यौँ त सरकारको तर उहाँहरूको माग सरकारसँग हो भने सरकारको तर्फबाट विषयवस्तुको बारेमा के भएको हो भन्न सरकार तयार छ। तर निर्णय त भइसक्यो। निर्णय भइसक्यो भनेको अर्थ के हो भने हिजो अलिकति अगाडि अगाडि उहाँले स्पष्टीकरण किन सोधेको हो त्यसको बारेमा जवाफ पाऊँ भन्नुभएको थियो। मान्य मन्त्रीजीले उभिएर आएर स्पष्टीकरण किन लिएको, सरकारले किन माग गरेको त जवाफ दिइसक्नुभयो। अहिले त निर्णय भइसक्यो। निर्णय भइसकेका कुराहरूका बारेमा यसरी बोल्नु राम्रो होइन। म फेरि पनि भन्न चाहन्छु, कुनै पनि व्यक्तिलाई देवत्वकरण गरेर जाने कुरा आफैमा बेठीक हो। एउटा देशको, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, एउटा देशको कर्मचारी यो देशको सरकारको नीति निर्देशन बमोजिम चल्नुपर्छ, ऐन कानुन बमोजिम हिँड्नुपर्छ, जिम्मेदारी वहन गर्नुपर्छ। उसले गर्ने हरेक काम कार्य सम्पादन कानुन बमोजिम निर्दिष्ट भएको हुन्छ। विदेशी देशसँग गएर विद्युतसँग सम्बन्धित कयौँ निर्णयहरू गर्न सम्झौता गर्दाखेरि नेपाल सरकारसँग कुनै परामर्श नलिकन, स्वीकृति नलिकन यो देशको प्रधानमन्त्री वा राष्ट्रपति वा मन्त्रीहरूले विभिन्न देशको भ्रमण जाँदाखेरि द्विपक्षीय देश हितको प्रवर्धन गर्ने उद्देश्यका साथ गरिने कयौँ सम्झौताहरूको बारेमा पूर्व अनुमति लिएर जानुपर्छ। देशको राष्ट्रपतिलाई पनि आफू खुसी कुनै निर्णय गर्ने, सम्झौतामा हस्ताक्षर गर्ने छुट छैन, प्रधानमन्त्रीलाई छुट छैन, मन्त्रीहरूलाई छुट छैन। अनि एउटा अमुक कोही कर्मचारीलाई विद्युत प्राधिकरणको एमडी भए बापत अनि उहाँलाई सरकारको कुनै अनुमति नलिकन विदेश जाने र त्यस अनुकूल आफू अनुकूल आफू खुसी सम्झौता गर्ने योभन्दा ठुलो राष्ट्रघात के हुन सक्छ? देशको हो मुद्दा ठिक छ कि छैन दोस्रो कुरा हो, राष्ट्रहित विपरीतको विषय यो हो कि होइन? एउटा कर्मचारीले जे पनि गर्न पाउँछ जहाँसुकै गरेर, यतातर्फ यो भोलि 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 यसका विषय उजागर हुँदै जाला। त्यसकारण सरकारले आवश्यकताको अनुसार म फेरि पनि भन्न चाहन्छु, कुनै पनि कर्मचारीलाई नियुक्ति पनि गर्न सक्छ, बर्खास्ती पनि गर्न सक्छ, रिवार्ड पनि गर्न सक्छ, पनिसमेन्ट पनि दिन सक्छ। एमडी पाएको छ, विद्युत प्राधिकरणले एमडी पाएको छ, विद्युत प्राधिकरणका कोही पनि कर्मचारीहरू खोइ बेखुसी भएर आन्दोलन त गरिरहनु भएको छैन, खुसी हुनुहुन्छ, नयाँ एमडीलाई स्वीकार गरेर स्वागत गरेर काम धमाधम सुरु गर्नुभएको छ। त्यसकारण बाहिर
ए भनेको कर्मचारी तहबाट पनि आन्दोलनको अपेक्षा गर्नुभएको छ, सडकमा आइसके त मान्छे।
मैले भन्न खोजेको, म यति भन्न चाहन्छु, यस्ता केही विषयहरू सडकमा विषय लगाएर यति मात्रै होइन, यी विषयहरूमा आज संसदमा म यति भनौँ, संसदमा विषय किन उठाइँदैछ भने एकातिर संसदलाई नियमित ढङ्गबाट अगाडि बढ्न नदिने त्यो अर्को प्रयत्न हो।
कर्मचारीले किन आन्दोलन गर्छन् त? राष्ट्र सेवकहरू काम गर्ने हो।
अर्को भनेको संसदले केही महत्त्वपूर्ण कानुन आज हामी पारित गर्दैथ्यौँ, त्यो कानुन रोक्ने कानुन निर्माणमा सरकारले भूमिका खेल्न भनेर तिनै साथीहरू आज हाउस बन्द गर्ने साथीहरूले आएर यहाँ आएर तपाईँहरूसँग बोल्ने आरोपित हामीलाई गर्ने। अर्को त्यति मात्रै होइन, यो मुद्दा भोलि अदालतमा पुग्ला र अदालतलाई पनि काहीँ कतैबाट प्रभावित गर्न सकिन्छ। हाउसमा आन्दोलन छ, सडकमा आन्दोलन छ यो विषयमा भनेर जनसरकारको विषय जस्तो देखाउन खोज्ने प्रायोजित प्रयत्न यहाँ हुन खोजिँदैछ। हामी यसबाट दुखी छौँ। संसदलाई कुनै अमुक व्यक्तिलाई हिरोइजम गर्ने, देवत्वकरण गर्ने गरी यत्र चाहिँ 275 सार्वभौम संसदले गर्ने कयौँ कामहरू छन्। हामी सांसदहरू उहाँहरूका चाहिँ जे पनि बोलीका श्रोता मात्रै भएर बस्दिनु पर्ने, हामी सुनिदिन पर्ने मात्रै। यो खालको तहमा जसरी हाउसलाई लान खोजिँदैछ, प्रमुख प्रतिपक्षले जुन ढङ्गबाट हाउसलाई पनि कमजोर बनाउने प्रयत्न गर्दै खोज्दै हुन्छ, यो दुःख छ। यसमा हामीलाई हाम्रो उहाँहरूलाई फेरि पनि भन्नु के छ भने यस्ता खालका गतिविधिहरूमा नजान, किनभने लोकतन्त्रमा हेर्नु सरकार आते जाते चलिरहन्छ। हामी प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष सधैँभरि प्रधानमन्त्री बन्ने मात्रै होइन, जुनसुकै विषयमा पनि सानाभन्दा साना विषय सरकारले गर्ने निर्णयका साना साना मुद्दाहरूमा विषयमा पनि संसदमा आएर वाद प्रतिवाद र हाउस अवरोध गर्ने आन्दोलन गर्ने कुराले सधैँभरि प्रधानमन्त्रीलाई जुनसुकै निर्णयमा तान्ने कुरा, जवाफ दिनुपर्छ भन्ने कुरा यो बेठिक छ। र हामीले फेरि पनि सत्तापक्षको तर्फबाट भनेका छौँ, आजको हाउसमा उठेका विषयहरू प्रमुख प्रतिपक्ष लगायत दलका साथीहरूले उठाएका मुद्दा जे उठाउनुभयो त्यसको बारेमा जवाफै दिनुपर्ने कुरा छैन। निर्णय भइसक्यो, जवाफ टुङ्गिसक्यो। यदि जवाफ दिनुपर्छ मन्त्रीको अनुहार नै नेपाल सरकारको अनुहार राष्ट्रबाट प्रमुख प्रतिपक्षले हेर्न पाउनुपर्छ। यदि उहाँको माग हो भने सरकारको तर्फबाट आएर यस विषयमा सम्बोधन गर्ने, जवाफ दिने कुरा हुन्छ। को व्यक्ति आउँछ भन्ने कुरा सम्बन्धित सरकारको कुरा हो, सरकारले पठाउने कुरा हो। यो कुरामा उहाँहरूले सहज ढङ्गले स्वीकार गर्नुपर्छ। हाम्रो उहाँहरूलाई यो आग्रह छ।
त्यो उपयुक्त छैन। उहाँको 3-4 महिना समय बाँकी छ। यो बिचमा उहाँलाई चलाउने काम नगरौँ भनेर मैले सार्वजनिक रूपले लेखा समितिमा र विभिन्न ठाउँहरू स्वयं मैले मेरो सभापतिसँग नै आग्रह गरेँ कि यसले पोजिटिभ इम्प्याक्ट गर्दैन, त्यस कारण यसलाई नगरौँ भनेर। अब त्यसैले अब पार्टी र सरकारमा जो बसिएको छ ती साथीहरूले गर्नुभयो, तर जे गर्नुभयो यो चाहिँ नि उपयुक्त होइन, ठिक होइन। र यो चाहिँ नि के छ भने आम जनतामा देखिएको निराशा, अविश्वास र असन्तुष्टिमाथि जो परिवेश छ त्यो परिवेशमा बलिरहेको आगोमा घिउ थप्ने काम चाहिँ सरकारले गरेको छ। सरकारको काम भने आफ्नै कर्मचारीहरूसँग लडाइँ गरिरहने, आफ्नै सहकारी मेयरहरूसँग युद्ध गरिरहने होइन त। राष्ट्रका ठुल्ठुला समस्याहरू छन्।